साथीहरू नमस्कार। शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको प्रथम पत्रमा तपाईहरुलाई हार्दिक स्वागत छ। यो सेट पाठ्यक्रम अनुसार पूर्ण रूपमा तयार गरिएको 2083 सालमा हुने अब आउँदै गरेको निम्न माध्यमिक तहको प्रथम पत्रको लागि तयार गरिएको सेट हो र यो चाहिँ सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्त भन्ने पाठमा आधारित रहेर निर्माण गरिएको सेट हो र यो पूर्ण रूपमा बुकमा आउने र बुकमा भएका क्वेसनहरूलाई पनि समेटिएको छ। त्यस्तै गरेर साथीहरू, तपाईहरू कुन ठाउँबाट हुनुहुन्छ कृपया आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै आजको यो सेटलाई सुरुवात गर्न चाहन्छु। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै आजको पहिलो प्रश्न सुरु गर्न चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ साथीहरू, सिकारीको सिकाइ व्यवहार परिवर्तनका लागि पुरस्कार र दण्ड आवश्यक हुन्छ भन्ने भनाइ कुन सिद्धान्तसँग सम्बन्धित छ? सिकारीको सिकाइ व्यवहार परिवर्तनका लागि है। अप्सन नम्बर ए व्यवहारवादी सिद्धान्त, अप्सन नम्बर बी परम्परागत सिकाइ सिद्धान्त, अप्सन नम्बर सी प्रयत्न र भुलको सिद्धान्त र अप्सन नम्बर डी कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त। यसको सही उत्तर के हुन सक्छ साथीहरू? कमेन्ट बक्समा गुटुङटुङ लेख्न नभुल्नुहोला भन्दै यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर सी प्रयत्न र भुलको सिकाइ सिद्धान्त। सिकारीको सिकाइ व्यवहार परिवर्तनका लागि पुरस्कार र दण्ड दिन आवश्यक छ भन्ने चाहिँ यो सिकाइ सिद्धान्त हो। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ साथीहरू, तल दिएका मध्ये मानव जीवनको पहिलो सिकाइ सिप कुन हो? अप्सन ए प्रत्यावाहन वा पुनरुत्पादन, अप्सन बी बोलीचाली वा छलफल सिप, अप्सन सी भाषिक वा मौखिक सिप र अप्सन डी विश्लेषण गर्ने सिप। मानव जीवनको पहिलो सिकाइ सिप चाहिँ कुन हुन सक्छ साथीहरू? एबिसिडी मध्ये कुन अप्सन सही छ त्यो अप्सनलाई फटाफट कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यसको सही उत्तर रहेको छ पक्कै पनि अप्सन नम्बर सी भाषिक वा मौखिक सिप। भाषिक वा मौखिक सिप चाहिँ जीवनको पहिलो सिकाइ सिप हो है त साथीहरू। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, नेपाल तलका मध्ये कुन किसिमबाट सिकेको सिकाइले लामो समयसम्म स्मृतिमा बलियो छाप पार्न सक्छ? कुन किसिमबाट? अप्सन ए कण्ठस्थ सिकाइ, अप्सन बी अवलोकनबाट सिकेको सिकाइ, अप्सन सी प्रयोगात्मक तरिकाले सिकेको सिकाइ र अप्सन डी व्यावहारिक र प्रभावकारी तर्फले सिकेको सिकाइ। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर सी प्रयोगात्मक तरिकाले सिकेको सिकाइ चाहिँ एकदम के हुन्छ, लामो समयसम्म स्मृतिमा बलियो छाप बनेर बस्न सक्छ प्रयोगात्मक तरिकाले सिकेको सिकाइ है त। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ साथीहरू, सिकाइमा सहचार्य एसोसिएसनको ठुलो भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? अप्सन ए शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, अप्सन बी क्रियापरक सम्बन्ध प्रत्यावर्तन, अप्सन सी अन्तर्दृष्टि सिकाइ र अप्सन डी कोहलरको सिकाइ। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ है त। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइमा चाहिँ सिकाइमा सहचार्य हुन आवश्यक छ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ साथीहरू, मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन बाधा वा अप्ठ्यारो महसुस हुन्छ भने यो सिकाइको कुन अवस्था हो? मादल बजाउन सक्नेले है चाहिँ ढोलक बजाउन अप्ठ्यारो मान्ने। अप्सन ए सिकाइको सकारात्मक स्थानान्तरण, अप्सन बी सिकाइको नकारात्मक स्थानान्तरण, अप्सन सी सिकाइको उच्च स्थानान्तरण र अप्सन डी सिकाइको शून्य स्थानान्तरण। मादल बजाउन जान्छ तर ढोलक बजाउन चाहिँ उसलाई अप्ठ्यारो अप्ठ्यारो महसुस हुन्छ। यसको सही उत्तर रहेको छ सिकाइको नकारात्मक स्थानान्तरण। सिकाइको नकारात्मक स्थानान्तरण भयो भने मादल बजाउने चाहिँ ढोलक बजाउनलाई अप्ठ्यारो हुन्छ है त। त्यस्तै अर्को प्रश्न रहेको छ 6 नम्बरमा साथीहरू, एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो, यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्यो भने सिकाइको भाषामा यसलाई के भनिन्छ? अप्सन ए उत्तेजनाको सामान्यीकरण, अप्सन बी उत्तेजनाको विविधीकरण, अप्सन सी सिकाइको सामान्यीकरण र अप्सन डी सिकाइको विविधीकरण। एउटा बच्चालाई चाहिँ नमस्कार गर्न सिकाइयो र उसले त्यसैको आधारमा उसले सबैजनालाई नमस्कार गर्छ भने चाहिँ यो सिकाइको के हुन सक्छ साथीहरू? यसको सही उत्तर रहेको छ यो चाहिँ हो अप्सन नम्बर सी सिकाइको सामान्यीकरण। एक ठाउँमा सिकाएको उसले अरू ठाउँमा पनि प्रयोग गरेछ, त्यसैले सिकाइको सामान्यीकरण भयो है त साथीहरू। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ साथीहरू, कुनै पनि कक्षा कोठामा सिकाइका क्रममा प्रभावकारी रूपमा प्रयोग हुने आधारमा देखाएका सिकाइका तत्त्वहरूको उपयुक्त क्रम कुनलाई मानिन्छ? अप्सन ए उत्प्रेरणा अभ्यास पुनर्बल, अप्सन बी उत्प्रेरणा पुनर्बल अभ्यास, अप्सन सी अभ्यास उत्प्रेरणा पुनर्बल र अप्सन डी पुनर्बल उत्प्रेरणा अभ्यास। यो यहाँ चाहिँ पहिले के हुन्छ, त्यसपछि कुन हुन्छ, त्यसपछि कुन हुन्छ भन्ने हो। यो चाहिँ क्रम हो है त। कक्षा कोठामा सिकाइको क्रममा प्रभावकारी रूपमा प्रयोग हुने आधार चाहिँ। यसको सही उत्तर रहेको छ साथीहरू उत्प्रेरणा, अभ्यास र पुनर्बल। उत्प्रेरणा गर्छ, अभ्यास हुन्छ, त्यसपछि पुनर्बल दिइन्छ है त। त्यस्तै गरेर प्रश्न नम्बर 8 मा रहेको छ साथीहरू, तलका मध्ये बाह्य उत्प्रेरणाको तत्त्व कुन चाहिँ हो? बाह्य उत्प्रेरणा। अप्सन ए पहिचान, बी सक्षमता, सी इच्छा र डी लक्ष्य। बाह्य उत्प्रेरणाको तत्त्व, एउटा आन्तरिक उत्प्रेरणा हुन्छ, एउटा बाह्य उत्प्रेरणा। यसको सही उत्तर रहेको छ साथीहरू पहिचान। उसले पहिचान गर्यो भने बाह्य उत्प्रेरणा चाहिँ अग्रसर हुन्छ र बाह्य उत्प्रेरणाहरू आउँछ, त्यसपछि व्यक्तिले सिक्छ है त। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ साथीहरू, we forget because we want to forget, यो भनाइ विस्मरणको कुन सिद्धान्तसँग सम्बन्धित छ? We forget, हामी बिर्सन्छौँ, because त्यसैले we want to forget, हामी बिर्सन चाहन्छौँ। अप्सन ए प्रयोगको सिद्धान्त, अप्सन बी दमनको सिद्धान्त, अप्सन सी मानसिक अनुसन्धानको सिद्धान्त र अप्सन डी हस्तक्षेपको सिद्धान्त। यसको सही उत्तर के हुन सक्छ साथीहरू? फटाफट कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। पक्कै पनि यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ए प्रयोगको सिद्धान्त। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ साथीहरू, तलका मध्ये कुनले बालबालिकाको शिक्षण सिकाइको मुख्य उद्देश्यलाई जनाउँछ? बालबालिकाको शिक्षण सिकाइको मुख्य उद्देश्य। अप्सन एमा रहेको छ बालबालिकाको व्यवहारमा स्थायी परिवर्तन ल्याउनु, अप्सन बी प्रभावकारी शिक्षणमा सहयोग गर्नु, अप्सन सी बालबालिकामा अनुशासनको विकास गराउनु र अप्सन डी विद्यालय तथा कक्षा शिक्षकको शिक्षणको व्यवस्थापन गर्नु। बालबालिकाको शिक्षण सिकाइको मुख्य उद्देश्य बालबालिकाको है त। यसको सही उत्तर रहेको छ साथीहरू बालबालिकाको व्यवहारमा स्थायी परिवर्तन ल्याउनु चाहिँ बालबालिकाको सिकाइको मुख्य उद्देश्य हो। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ साथीहरू, अन्तर्दृष्टि सिकाइ इन्साइटफुल लर्निङ सिद्धान्तको मुख्य विशेषता तलका मध्ये कुन पर्दैन? प्रत्यक्षीकरण, सबलीकरण, आकस्मिकता र नयाँ सम्बन्धको खोजी। कुन चाहिँ पर्दैन यो चारवटा अप्सन मध्ये साथीहरू? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर बी सबलीकरण। सबलीकरण चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तको विशेषता होइन है त, मुख्य विशेषता होइन, सहायक विशेषता चाहिँ हो। अरू प्रत्यक्षीकरण हो, आकस्मिकता हो र नयाँ सम्बन्धको खोजी चाहिँ मुख्य विशेषताहरू हो। त्यस्तै गरेर प्रश्न नम्बर 12 मा रहेको छ साथीहरू, साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेका कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्तो काम दोहोऱ्याइरहन्छन् भने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ? अप्सन ए तत्परताको नियम, अप्सन बी सहचार्यको नियम, अप्सन सी प्रभावको नियम र अप्सन डी अभ्यासको नियम। के हुन्छ साथीहरू यसको सही उत्तर? ल फटाफट कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। पक्कै पनि साथीहरू यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी प्रभावको नियम।
प्रभावको नियम चाहिँ विद्यार्थीहरू उनीहरूले गरेको कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्तो काम दोहोऱ्याइरहन्छन् अथवा यसको पछाडि चाहिँ सिकाइको प्रभावको नियम रहन्छ है, प्रभाव पर्दछ। त्यस्तै प्रश्न नम्बर 12मा भइहाल्यो। 13मा चाहिँ के छ भने साथीहरू, शिक्षकले तलका मध्ये कुन उपाय प्रयोग गरेर विद्यार्थीमा उत्प्रेरणा जगाउन सक्छन्? अप्सन ए कामको परिमाण बारे जानकारी दिएर, अप्सन बी दण्ड र दोषारोपण गरेर, अप्सन सी आवश्यकता पूर्ति गरी र अप्सन डी गृह कार्य र परियोजना कार्य दिएर। यसको सही उत्तर के हुन सक्छ साथीहरू? कुन उपाय प्रयोग गरेर विद्यार्थीमा उत्प्रेरणा जगाउन सकिन्छ? यो धेरै साथीहरूले मिलाउने प्रश्न हो। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ए कामको परिमाण बारे जानकारी दिएर। तिमी पास भयो, तिमी यस्तो गर्यौ हो, तिमी राम्रो गर्यौ अथवा तिमीले नराम्रो गर्यौ भनेर उत्प्रेरणा चाहिँ जगाउन सकिन्छ है त। त्यस्तै प्रश्न नम्बर 14मा रहेको छ साथीहरू, शास्त्रीय सम्बन्धन सिद्धान्तमा उद्दीपकको पहिचान गरेर फरक व्यवहार वा प्रतिक्रिया जनाउनलाई के भनिन्छ? अप्सन ए सामान्यीकरण, अप्सन बी विविधीकरण, अप्सन सी स्वतःस्फूर्त प्राप्ति र अप्सन डी विलोपन। उद्दीपकको पहिचान गरेर फरक व्यवहार वा प्रतिक्रिया जनाउनु, यो चाहिँ शास्त्रीय सम्बन्ध सिद्धान्तमा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी विभेदीकरण है। शास्त्रीय सम्बन्धन सिद्धान्तमा उद्दीपकको पहिचान गरेर फरक व्यवहार र प्रतिक्रिया जनाउनु चाहिँ विभेदीकरण। यसले चाहिँ यो यस्तो बज्यो भने यो, यस्तो भयो भने यो भनेर चाहिँ विभेदीकरण चिन्ने है त, विभेद गरेर चिन्ने। प्रश्न नम्बर 15मा रहेको छ साथीहरू, गर्दै सिक्ने, लर्निङ बाई डुइङ भनेर हामीले धेरै भनिरहेको हुन्छ है। गर्दै सिक्ने सिकाइ सिद्धान्तको प्रतिपादक को हुन्? Option A Thorndike, option B Kohler, option C Pavlov र option D Tolman. Learning by doing, learning by doing भनेर हामीले प्रायः जसो भनिरहेको हुन्छौँ। तिमीहरूले गरे पो सिक्छौ के र है, सिके के अरे गरेपछि सिकिन्छ, सिकाइद्वारा गरिन्छ के अरे गरेपछि सिकिन्छ भनेर हामीले भनिरहेको हुन्छौँ। लर्निङ बाई डुइङ गर है बच्चाहरू भनेर। यसको सही उत्तर रहेको छ अप्सन ए थर्नडाइकको चाहिँ सिद्धान्त हो यो। प्रश्न नम्बर 16मा रहेको छ साथीहरू, विदेशी शिक्षण संस्थामा सम्बन्धन लिई नेपालमा विद्यालय सञ्चालनका लागि कुन निकायमा निवेदन दिनुपर्छ? विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई। यसको अप्सनमा रहेको छ सम्बन्धित स्थानीय तह, अप्सन बीमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन सीमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र र अप्सन डीमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। विदेशी शिक्षण संस्थामा सम्बन्धन लिने नेपालमा आएर विद्यालय सञ्चालन गर्ने। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट बल्ल मिल्छ है त। त्यस्तै प्रश्न नम्बर 17मा रहेको छ, तलका मध्ये कुन कथन सिकाइको अभ्यास सम्बन्धी नियमसँग सम्बन्धित छ? अप्सन ए पटक पटकको प्रयास र कार्यबाट सिकाइ सुदृढ हुन्छ। अप्सन बी प्रभावकारी सिकाइका लागि शारीरिक, मानसिक र संवेगात्मक रूपमा सिकारु तयार हुनुपर्छ। अप्सन सी सकारात्मक नतिजा प्राप्त हुने व्यवहार दोहोरिन्छ। र अप्सन डी पूर्व सिकाइ परिस्थितिका साहस्य तत्त्व परिस्थितिमा प्रयोग हुन्छ। यसको सही उत्तर के हुन सक्छ साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए पटक पटकको प्रयास र कार्यबाट सिकाइ सुदृढ हुन्छ। हामीले पटक पटक गरिरहन्छौँ अनि सिकाइ सुदृढ हुन्छ, दिगो हुन्छ हैन। पटक पटक गरिरहनुपर्छ, एउटा कुरालाई पटक पटक गर्ने, अनि त्यसपछि बल्ल त्यसलाई सम्झिन सकिन्छ। त्यस्तै प्रश्न नम्बर 18मा रहेको छ साथीहरू, व्यवहारवादी मनोवैज्ञानिक बीएफ स्किनरको सिकाइ सिद्धान्तलाई डट भनिन्छ। अप्सन ए कार्यपरक, अप्सन बी आवश्यकतामा आधारित सिद्धान्त, अप्सन सी चेतनायुक्त सिद्धान्त र अप्सन डी जैविक परिपक्वता सिद्धान्त। व्यवहारवादी मनोवैज्ञानिक बीएफ स्किनरको सिकाइ सिद्धान्तलाई। यसको सही उत्तर रहेको छ अप्सन ए कार्यपरक सिकाइ सिद्धान्त है त। त्यस्तै प्रश्न नम्बर 19मा रहेको छ साथीहरू, सिकाइको स्वभावलाई जनाउने तलका मध्ये कुन हो? अप्सन ए सिकाइबाट व्यक्तिमा परिवर्तन आउँछ। अप्सन बी सिकाइ खण्डात्मक र लम्बाकार दुवै हुन सक्छ। अप्सन नम्बर सी परिपक्वताका कारण व्यक्तिमा परिवर्तन आउँछ। र अप्सन डी अधिकांशतः सिकाइका पछि प्रेरणाको ठुलो भूमिका रहन्छ। यसको सही उत्तर के हुन सक्छ साथीहरू? सिकाइको स्वभावलाई जनाउने यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, परिपक्वताका कारण व्यक्तिमा परिवर्तन चाहिँ आउँछ। यो चाहिँ सिकाइको स्वभावलाई जनाउने एउटा सिकाइको तत्त्व हो। त्यस्तै गरेर आजको अन्तिम प्रश्न साथीहरू, प्रश्न नम्बर 20 मा रहेको छ, कक्षा कोठामा सिकाइको सहज स्थानान्तरण भयो भने त्यहाँ कुन तत्त्वले प्रभाव पारेको हुन्छ? अप्सन नम्बर ए विषयवस्तुको प्रकृति, अप्सन नम्बर बी शिक्षण विधि, अप्सन नम्बर सी विषयवस्तु सङ्गठन र अप्सन नम्बर डी चाहिँ विषयवस्तु सङ्गठन। यसको सही उत्तर के हुन सक्छ साथीहरू? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर बी शिक्षण विधि। यो अप्सन नम्बर डी र सी र डी एउटै भएछ, तर त्यो नमिल्ने मध्येको हो, त्यसैले त्योमा समस्या भएन। अप्सन नम्बर बी शिक्षण विधि चाहिँ कक्षा कोठा सिकाइको सहज स्थानान्तरण भयो भने त्यहाँ चाहिँ शिक्षण विधिले चाहिँ प्रभाव पार्छ भन्दै आजको यस सेटबाट बिदा हुन्छु। र बिदा हुनुभन्दा पहिले तपाईलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आफ्ना 50 जना साथीहरूलाई सेयर गरेर सहयोग गरिदिनु होला भन्दै म यस सेटबाट बिदा हुन्छु। हस्त नमस्कार, बाँकी दिन शुभ रहोस्।